तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा रमा एकादशीको कुरा गर्दैछु। 2082 साल असोज महिनाको अन्तिम दिन 31 गते शुक्रबारका दिन विशेषतः रमा एकादशी। रमा एकादशीको आफ्नै महत्त्व रहेको छ। हामी वर्षमा 24वटा एकादशी मनाउने गर्दछौँ। विशेष गरेर एकादशीको व्रतको प्रभाव निकै प्रभावकारी हुने भएको कारणले गर्दा पनि एकादशीको व्रत लिने गर्दछौँ। यो विष्णु भगवान माता लक्ष्मीको दिनका रूपमा हामीले पुज्नुपर्ने हुन्छ र यो रमा एकादशीमा विशेष शुक्रबार पर्न गएको छ र यो दिन शुक्रबार भन्नु नै माता लक्ष्मीको दिन हो र एकादशी भन्नु नै विष्णु भगवानको दिन हो। यो विशेष त विष्णु लक्ष्मीको दिन भएको कारणले विशेष यो दिनमा रमा एकादशीको दिनमा हामीले यी दुई चिजको दान दिन सक्यौँ भने सर्वाधिक उत्तम हुन्छ। आउनुहोस्, यो शुक्रबार हामीले के दान दिने त म चर्चा गर्छु। यस्तो ब्राह्मण खोज्नुहोस् यो रमा एकादशीको दिनमा जसको एउटा आँखामा दृष्टिविहीन भएको होस्, अर्थात् एउटा आँखामा समस्या भएको, एउटा आँखाले नदेख्ने र एउटा आँखाले मात्र देख्ने। यस्तो ब्राह्मण यदि तपाईँले भेट्नुहुन्छ र खीर पुरी भोजन गराउनुहुन्छ, बुझ्नु होला है, एक आँखामा समस्या भएको र एउटा आँखा मात्र देख्ने यस्तो ब्राह्मण तपाईले भेट्नुभयो र खीर पुरी भोजन गराउनु भयो भने सर्वाधिक उत्तम र आशीर्वाद लिनुहोस्। यस्तो ब्राह्मणबाट आशीर्वाद लिनुहोस्। अवश्य पनि यस्तो ब्राह्मणले दिएको आशीर्वाद तपाईलाई लाग्छ मित्र। भोजनमा खीर पुरी, खीर बनाउनुहोस् गाईको दुधबाट, विशेष त चामल राखेरै खीर बनाउनुहोस् र भोजन गराउनुहोस्। पुरी पनि भोजन गराउनुहोस्, अरू कुराहरू तपाईँको इच्छा अनुसार भोजन गराउनुहोस् र आफूले सकेको दान दक्षिणा दिएर पठाउनुहोस्। त्योभन्दा अगाडि आशीर्वाद अवश्य पनि लिनुहोस्। यो दिन रमा एकादशीको दिन शुक्रबार पर्न गएको छ, सुनमा सुगन्ध। अनि यस्तो समयमा तपाईँले भोजन गराएर आशीर्वाद लिनुहुन्छ यस्तो ब्राह्मणबाट भने अवश्य पनि फल प्राप्ति हुन्छ। किन मैले यसो भनिरहेको छु त, कारण के हो त? एउटा मात्रै आँखा देख्ने ब्राह्मण किन त भन्दा शुक्राचार्य, शुक्रबारको दिन छ, रमा एकादशी छ र शुक्रबार शुक्राचार्य अर्थात् शुक्र ग्रहबाट निर्मित बार हो, बुझ्नु होला है। अनि शुक्राचार्यको एउटा आँखा, एउटा कथा छ, त्यो कथा अनुसार एउटा आँखा फुटेको थियो र एउटा आँखा मात्र देख्दथे। अनि शुक्राचार्यबाट आएको शुक्रबार र शुक्राचार्यको स्वरूप मानेर तपाईँले यदि उक्त ब्राह्मणलाई त्यसरी भोजन गराएर आशीर्वाद लिनुहुन्छ भने स्वयं ती ब्राह्मणको मुखबाट शुक्राचार्यको आशीर्वाद प्राप्ति हुनेछ, जसको कारणबाट लाग्छ। फेरि सुनमा सुगन्धको समय छ रमा एकादशी, बुझ्नु होला है यो कारणबाट। र यसै गरी अब त्यस्तो ब्राह्मण भेट्नलाई सम्भव भएन भने के गर्ने त भन्दा विशेष त 7 जना अथवा 8 जना अथवा 9 जना कन्यालाई भोजन गराउनुहोस् खीरपुरी। 10 वर्षभन्दा मुनिका कन्यालाई भोजन गराउनुहोस्, अवश्य पनि कृपा प्राप्ति हुन्छ, बुझ्नु होला है त। ईश्वरीय कृपा प्राप्तिका लागि हामीले यी दुई चिज खीरपुरी विशेष भोजन गराउनु पर्ने हुन्छ र कन्यालाई भोजन गराउनुहोस् र सौभाग्यका सामग्रीहरू दान दिएर पठाउनुहोस्। कन्याको चरण स्पर्श अवश्य पनि गर्नुहोस्। यो दिन तपाईँले यति कर्म गर्नुहुन्छ, यी दुई मध्ये कुनै एक कर्म भने अवश्य पनि फल प्राप्ति हुन्छ, तपाईँको मनोवाञ्छित फल प्राप्ति हुन्छ नै मित्र। अब यो रमा एकादशीको दिन छ, विशेष त तपाईँ व्रत उपवास बस्दै हुनुहुन्छ, शुद्ध भोजनमा हुनुहुन्छ भने अघिल्लो दिनै एक छाक मात्र खाएर बस्ने, काँसाको थालमा खाने, एक छाक मात्र खाएर शुद्ध भएर बस्ने। यो भोलिपल्टको दिन भन्नुको अर्थ 31 गतेको बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदिले निवृत्त भएर विशेष त तुलसाको मठको पूजा गर्नु पर्यो। विष्णु भगवानसँग सम्बन्धित तुलसी माता, तुलसीको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस्, जल अर्पण गर्नुहोस्, धूप दीप नैवेद्य गर्नुहोस् तुलसीको मठमा। यसै गरी आफ्नो पूजा कोठामा पुराना फुलपातीहरू सबै निकाल्नुहोस्। शालिग्राम राख्नु भएको छ सर्वाधिक उत्तम, होइन भने विष्णु भगवानको प्रतिमा छ, माता लक्ष्मीको प्रतिमा छ, धूप दीप नैवेद्य अवश्य पनि गर्नुहोस्, जल अर्पण गर्नुहोस्, पञ्चामृत अर्पण गर्नुहोस्, फेरि जल अर्पण गर्नुहोस्। केही नैवेद्यहरू बनाउनु भएको छ, नैवेद्य अर्पण गर्नुहोस्, सिजन अनुसारको फलफुल अर्पण गर्नुहोस्, पहेँलो प्रकृतिका फुलहरू अर्पण गर्नुहोस्, धूप दीप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोस्। विष्णु सहस्र नाम पाठ गर्नुहुन्छ भने सर्वाधिक उत्तम।
है। यसै गरेर विशेष त एकादशी महात्म्य पाठ गर्नुहोस्, सुन्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। दिनभरिको समयमा दान दक्षिणाको समय हो। मैले अघि भनिहालेँ कस्तो व्यक्तिलाई के दान दिने भन्ने सन्दर्भको कुरा गरेको छु, जुन दानका कारणबाट अत्याधिक राम्रो प्रतिफल तपाईँले प्राप्ति गर्नुहुनेछ। र व्रत उपवासमा हुनुहुन्छ भने नङ काट्ने, कुरा काट्ने, दारी कपाल काट्ने यस्ता कर्महरू नगर्नुहोस्। अरूको कुरा विशेष रूपमा नकाट्नुहोस्। टिभी हेरेर मनोरञ्जनमा लिप्त हुनुभन्दा पनि आध्यात्मिक कुराहरूमा विशेष ध्यान दिनुहोस्। भागवत भक्तिमा मन लागिरहोस्। सन्ध्याकालीन समयमा पनि विशेष त तुलसीको मठमा एउटा दियो अवश्य पनि बालिदिनुहोस्। आफ्नो पूजा कोठामा विशेष त पाञ्चायन देवी देवताको पूजा तपाईँ गरि नै रहनु भएको छ। विष्णु लक्ष्मीको विशेष आराधना प्रार्थना गर्नुहोस्। बेलुका के भोजन गर्ने भन्दा फलाहार ग्रहण गर्नुहोस्, सर्वाधिक उत्तम हुन्छ। फलाहार ग्रहण गर्नु नै तपाईँका लागि यो दिन सर्वाधिक उत्तम हो। दुध खान मिल्यो, मह खान मिल्यो, कन्दमूल फलफुल खान मिल्यो मित्र। रात्रिकालीन समयमा अब जागराम बसेर भजन कीर्तनका साथमा बस्नु नै सर्वाधिक उत्तम हुन्छ। तर पनि होइन, कामको सिलसिलामा जानुपर्छ, यावत सन्दर्भले रोक्छ भने विशेष त भुइँमा ओछ्यान लाएर सुत्नु नै यो समयका लागि उत्तम हुन जान्छ मित्र। भोलिपल्टको दिन ब्राह्मणलाई भोजन गराएर, विष्णु भगवानलाई विशेष त भोग लगाएर ब्राह्मणलाई भोजन गराएर अनि बल्ल आफूले भोजन गर्नु सर्वाधिक उत्तम हुन्छ। रमा एकादशीको दिन विशेष त हामीले कस्तो चिजहरू दान दिने र के गर्दा उत्तम हुन्छ त, यही सन्दर्भको विषय र वस्तु तपाईमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, यो सम्भव छ। यसका लागि वाट्सएपको माध्यमबाट अथवा भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, अनलाइनको माध्यमबाट हामी जोडिन सक्छौँ भने काठमाडौँ आसपास हुनुहुन्छ, विशेष त काठमाडौँभित्र हुनुहुन्छ अथवा काठमाडौँको आसपासमा हुनुहुन्छ भने तपाईँ कार्यालय आउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। तपाईँहरूकै माया सद्भावका कारण हामी लामो समयबाट विषय र वस्तुहरू तपाईँमाझ ल्याइरहेका छौँ। विशेष त ज्योतिषीय विषय र वस्तुहरू, शास्त्रीय विषय र वस्तुहरू, सामाजिक विषय र वस्तुहरू ल्याइरहेका छौँ तपाईँमाझ। तपाईँकै यस्तै माया र सद्भावको अपेक्षा राख्दै अहिलेलाई भने प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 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 तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।